नमस्कार आदरणीय दर्शकवृन्द, हामी यक्ष प्रश्नमा नेपालगञ्जमा छौँ। हामीसँग नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्छ, जो चुनावको कारणले गर्दा अघि पछिभन्दा धेरै नै व्यस्त हुनुभएको छ। सभापतिज्यू, यहाँलाई नमस्कार।
नमस्कार, जय नेपाल।
आजकल जय नेपाल भन्ने थेगो नै बसाल्नु भएको छ भन्ने हामीले सुनेका छौँ।
त्यो होइन, जहिले पनि हामीहरू जय नेपालै भन्छौँ। मलाई अरूलाई भन्दैछु जय नेपाल भन, नेपालको जय भन, नेपालको जय भन्यो भने सबैको जय हुन्छ भनेर हो, त्यो भनेर थेगो होइन मेरो, this is reality.
जय नेपालको नारा अहिले कतिको गुन्जिएको पाउनु भएको छ?
होइन, अहिले एउटा लहर छ फर डेमोक्रेटिक प्रजातान्त्रिक परिवर्तनको निम्ति। त्यो चाहिँ मैले पाएको छु, त्यो वेब पाएको छु। त्यो नेचुरली एउटा के हुन्छ भनेदेखि प्रजातन्त्र भन्नासाथ नेपाली कङ्ग्रेस एउटा दुःख सहेको पार्टी, जहिले पनि प्रजातन्त्रको निम्ति सङ्घर्ष गरिरहेको पार्टी र अहिले पनि हामीहरू प्रजातन्त्र स्थापनाकै निम्ति, लोकतान्त्रिक संविधानकै निम्ति हामीहरू अहिले पनि लडिरहेका छौँ। त्यस कारणले स्वभाव त आम उसमा, आम जनतामा नेपाली कङ्ग्रेसप्रति एउटा सिम्प्याथी हुनु स्वाभाविक माने।
अब सभापतिज्यू, हामीले हेऱ्यौँ भने तपाईँ जहाँ उम्मेदवार हुनुभएको छ चितवन र बाँकेमा दुईवटा क्षेत्रमा यसअघि नेपाली कङ्ग्रेस पराजित भएको थियो। तपाईँ जुनसुकै ठाउँमा जित निश्चित हुने ठाउँमा उठ्न सक्नुहुन्थ्यो होला। पराजय भोगेको ठाउँमा उठ्दा कतिपय ठाउँमा तपाईँप्रति आशंका व्यक्त गरेको, कतै तपाईँ पराजित हुनुहुन्छ कि फेरि पनि भन्ने तपाईँको आत्ममूल्याङ्कन के छ?
होइन, हेर्नुहोस्, त्यो म चुनावबाट अब जहिले पनि बाँके क्षेत्रबाट लडेँ। अब मैले हारेँ भनेर क्षेत्र छोडेर जानु उचित हुँदैन नि। जित्ने ठाउँमा झन् पार्टी प्रेसिडेन्ट भएर त्यो गर्नुभयो भने त्यसले राम्रो म्यासेज दिन्न। र यसपटक म दुई उसमा उठेको हुँ। एउटा चितवनमा साथीहरूले भने होइन तपाईँले यहाँबाट उ गर्नुपर्छ एउटा, किनभने एउटै जिल्लाबाट दुई ठाउँमा उठ्नु उचित हुन्न भनेर बोर्डले पनि, बोर्डका साथीहरूले पनि भन्नुभयो, पार्लियामेन्ट्री बोर्डका साथीहरूले। त्यस कारणले मलाई उचित लाग्यो। त्यस कारणले म एउटा चितवन, एउटा बाँके जुन क्षेत्रमा म लड्दै आएको थिएँ, त्यही मैले निर्णय गरेँ। हार जित भन्ने कुराले होइन
जस्तो तपाईँ दुईवटा क्षेत्रबाट उठ्नुभयो, त्यो कारणले गर्दा पार्टीको मूल नेतृत्व भए पनि तपाईँ देश दौडामा जान सक्नु भएन, आफ्नै क्षेत्रमा खुम्चिनु पर्यो भन्ने गुनासो पनि छ नि।
हो, त्यो छ, त्यो चाहिँ हो। किनभने अब यहाँ अब होइन, साथीहरूले भन्नुभयो पहिले त धेरै हामीले उ गर्नु, सबै हामीहरूले कभर गरिहाल्छौँ भनेर भन्नुभयो। अब यहाँ नेपालको लाउने बित्तिकै ल प्रोग्राम सेट गरेर चाहिँ जानु पऱ्यो भनेर भन्नुहुन्छ। चितवनमा त्यही छ, चितवनमा पनि त्यही साथीहरू भन्नुहुन्छ। हामीले चितवनमा पनि अलिकति टाइम दिएको छु, अहिले यहाँ पनि टाइम दिन्छु। त्यसैले गर्दाखेरि जुन मैले कल्पना गरेको थिएँ त्यस अनुरूप भएको छैन मलाई त्यसमा। त्यही पनि म अहिले पनि दुई चार दिन अझै पनि बाँकी छ, म सोचिराखेको छु जाने।
अब यो देश दौडामा जान नपाउँदा कतै मनमा थकथक लागेको छ कि छैन?
लागेको छ, एकदम लागेको छ। सबै बोलाइरहेका छन्, दाइ कोही पनि आएन, सब आउनु पऱ्यो भनेर भनिरहेका छन्। असाध्यै मलाई ऊ लागेको छ जानु नपाएकोमा। र त्यही पनि म कोसिस अब हेर्नु, पहाडको अब हेलिकप्टर गरेर जाने अवस्था छैन, त्यो अब गाडीमा जानुपर्छ।
अवस्था छैन भन्नाले के कारणले अवस्था छैन?
अवस्था होइन, अवस्था भनेको पैसाको कारणले त्यो हेलिकप्टर गरेर जसरी उहाँ पतञ्जलीहरू जानुभयो त्यो अवस्था चाहिँ हाम्रो छैन।
मौसमको कारणले? सभापतिज्यू, मैले एकैछिन यहाँनिर रोकेँ। जस्तो नेपाली कङ्ग्रेस अलिकति थुप्रै धनी मानिसहरू सम्मिलित पार्टी पनि हो, हामीले पुँजीपति धेरै मानिसहरू यसमा सम्मिलित भएको देखेका छौँ। व्यक्ति धनी हुने पार्टी गरिब हुने स्थिति पर्यो है।
होइन, धनीहरूले पनि माओवादीले धेरै अब कति डर धम्की करकाप गरेर भए पनि गर्छन्। हामीहरू त सोझो गर्छौँ। हामीहरूले जोर जबरजस्ती गर्दैनौँ कसैलाई पनि, धनी मानिसलाई पनि दुःख दिने सताउने काम गर्दैनौँ। र उहाँहरूले जुन स्वेच्छाले दिनुहुन्छ त्यही हामीले, र मैले अहिले ट्रान्सपेरेन्सी इन्ट्रोड्युस गरेको छु।
एउटा आर्थिक अभावले गर्दा तपाईँ दौडधुपमा जान अलिकति कठिनाइ पर्यो।
होइन, फेरि होइन, आर्थिक अभावले होइन, आर्थिक अभावले होइन, हेलिकप्टरमा जाने, म त्यो हेलिकप्टरमा गएर गर्ने मेरो मानसिकताले पनि, अन्त पैसाको पनि, त्यत्रो पैसा लाग्छ, त्यो पैसा त साथीहरूलाई मद्दत गऱ्यो भने उहाँहरूले चुनावमा मद्दत हुन्छ।
फेरि लोकतन्त्र तपाईँहरूले भन्दाखेरि लोकतन्त्रलाई जोगाउन 2-4 लाख 2-4 करोड फेरि त्यति महँगो पनि होइन होला नि।
हेर्नुहोस् न, अब हामीले हाम्रो सोच त्यही हो क्यारे। अब तपाईँ,
ए अनि हामीले अर्को गुनासो के पनि सुन्यौँ भने सभापतिज्यू, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू तपाईँहरू जस्तो नेता पाएपछि अघि पछि बढी हिँडिदिने, मतदाताको घरसम्म नपुगिदिने, तपाईँको मूल्याङ्कन चाहिँ के छ?
मैले यो साथीहरूसँग अनुरोध गरेको छु, तपाईँहरूले आफ्नो बुथ कमिटी जुन छ, बुथमा बस्ने, वार्डमा बस्ने, त्यहीँ चाहिँ घुमेर घर दैलो कार्यक्रमहरू चाहिँ निरन्तर त्यो चाहिँ जारी राख्ने, अन्तिम दिनसम्म राख्ने। र तपाईँहरूले यो पनि निगरानी गर्ने, यहाँ पैसाको खेल हुन्छ, भोज बतेर हुन्छ, जाँड रक्सी उ गरेर अनि फेरि कपडाहरू बाँचेर। अस्ति म कुन कन्स्टिट्युन्सीमा यहाँ जाँदाखेरि ऊ महिलाहरूलाई धोती बाँडिरहेको छ भनेर भन्यो। हो, त्यो हामीहरू गर्दैनौँ, त्यो धोती बाँड्ने, पैसा बाँड्ने, भोज बतेर
तपाईँले व्यक्तिगत रूपमा त हामी त्यो कल्पना पनि गर्दैनौँ, तर अन्यत्र कङ्ग्रेसले पनि त्यसै गर्यो भनेर सुनिन्छ।
होइन। कङ्ग्रेससँग सुन्न, त्यस्तो हुनै हुँदैन, त्यो पैसा नै हुँदैन। अब अरूसँग त पैसा वैसा छ, ऊ गरेर त्यस कारणले कङ्ग्रेसको उसमा गर्ने, they can't afford to do that.
हामीले यो क्षेत्रमा आउँदै गर्दा एउटा मनोविज्ञान के पनि हेऱ्यौँ भने कङ्ग्रेस जनमा अथवा यहाँका मानिसहरूमा एउटा उत्साह कि तपाईँ भावी प्रधानमन्त्री हो, त्यस कारणले गर्दा यो क्षेत्रको विकासका लागि तपाईँको उम्मेदवारी सबल हुन सक्छ। तपाईँको भनाइ पनि त्यस्तै हो
होइन, मेरो हेर्नुहोस्, प्रधानमन्त्री भन्ने त मैले भनेर त हुने होइन नि।
पार्टीको तर्फबाट?
भने पार्टी सुन्न, पार्टी होइन, इन्स्टिट्युसन छ नि सबै, उसको निम्ति प्रजातन्त्रमा संस्था छ, जस्तो पार्लियामेन्ट्री पार्टी छ, भोलि चुनाव, पहिले चुनाव जितेर जानु पर्यो, मेजोरिटी है, चुनाव जितेर गएपछि त्यसपछि अनिखेरि पार्लियामेन्ट्री पार्टीमा छलफल हुन्छ, छलफलबाट नै हुने हो। म हुन्छु फलानु भनेर भन्ने
तर कङ्ग्रेसको हामीले इतिहास हेऱ्यौँ भने हरेक निर्वाचन एकजना क्यान्डिडेटलाई कार्यकारी प्रमुखका रूपमा प्रस्तावित गरेरै जाने थियो।
मेरो त्यो नै आज्ञा।
यो पटक तपाईँहरू चुक्नुभयो अथवा जानी जानिकन त्यस्तो किसिमको घोषणा गर्नु भएन?
हेर्नुहोस्, अब उहाँहरूको गिरिजाबाबु कृष्णजीको कुरा अलगै थियो, उहाँहरू टावरिङ पर्सनालिटी एउटा होइन, त्यस्तो एउटा व्यक्तित्व ऊ थियो, त्यस कारणले चाहिँ नि उहाँहरूको कन्टेक्स्ट मात्रै भयो होला। म चाहिँ अहिले वास्तवमा एउटा मान्यता पनि इन्ट्रोड्युस गर्न खोजिरहेको छु। एउटा संस्था डेमोक्रेटिक प्रजातन्त्रको मान्यता अनुरूप सबै कुराहरू होस् भन्ने मेरो मान्यता हो।
सभापतिज्यूले लोकतन्त्रको कुरा गर्नुभयो, तर आफ्नो क्षेत्रबाट समानुपातिकमा अलि बढी उम्मेदवारहरू राखिदिनु भयो, कतिपय कङ्ग्रेस गढ भनिएका क्षेत्रहरूमा अन्याय भयो भन्ने आवाज पनि हामीले सुन्यौँ।
हजुर, त्यसमा सुन्दैन, यहाँ धेरै राख्ने एउटा के हो भन्दाखेरि महिलाहरूको आयो। अब त्यहाँ छलफलमा पार्लियामेन्ट्री बोर्डमा छलफल हुँदाखेरि अब महिलाहरू मधेसी महिला, अब अहिले त तपाईँको समानुपातिक छ, ल मधेसी महिला भएन, कहाँ गर्ने के गर्ने। अनि मैले यहाँ सात पार्लियामेन्ट बोर्डमै छलफल हुँदाखेरि अनिखेरि मधेसी महिलाहरू भनेर अलिकता ऊ आएको छ। त्यस्तै चाहिँ नि अन्तिम उसमा क्या, अन्तिम बेलामा त त्यहाँ मिलाउनु पर्ने रहेछ नि। अहिले त तपाईँको सारा कुरा मिलाएर पहाडका दलित, फेरि पुरुष दलित, महिला दलित, त्यस्तै यहाँको तराईको पनि पुरुष दलित, महिला दलित अब खोज उ गर्नु पऱ्यो। त्यस्तै मगर जातिमा मगर जातिको कुरा उठ्यो। अनि फेरि मैले यहाँ कन्ट्याक्ट गरेँ, त्यहाँ ल्याइहाल्यो नाम पठाउने उसमा। अनि त्यसले गर्दाखेरि होइन, यहाँ खबर गरेँ मैले, होइन साथीहरूले भन्नुभयो कि होइन दाइ, यो उस पार्टीमा चाहिँ नि यो मधेसी मधेसी महिलाहरूको हुन्छ।
भनेपछि चिनेको ठाउँको अलि सजिलो भयो। ए
त्यस कारणले अब मधेसी महिला हुँदाखेरि खोज्ने उसमा चाहिँ नि यहाँ परेको हो।
ए
त्यो मैले चाहिँ नि मेरो यहाँ उसमा पर्नु त्यो मात्रै होइन, मैले चाहिँ हेर्नुहोस् उहाँ उसमा पनि चितवनमा पनि म चाहन्थेँ कि त्यहाँ कोही पनि नहोस्, नपरोस्, ताकि मानिसले भन्ने बाटो नपाउन् कि प्रेसिडेन्टले उठ्दाखेरि चाहिँ 4-4 5-5जना मानिस आफ्नै जिल्लामा राख्यो उसमा राख्यो भन्ने नआओस् भन्ने त्यो गरेको थिएँ। तर अब भएन, त्यहाँ साथीहरू यो होइन यिनीहरूलाई नराखिदिनु हुँदैन भन्ने कुराहरू उठ्यो।
तपाईँको चाहना नहुँदा नहुँदा नि कतिपय अवस्थामा पर्यो।
आगे
अब कङ्ग्रेसलाई हामीले विभिन्न ठाउँ घुमेका छौँ सभापतिज्यू, पूर्वदेखि हामी पश्चिमको यात्रामा छौँ।
आगे
सङ्घीयताको विषयमा अलिकति कङ्ग्रेस प्रष्ट हुन सकेन, त्यही भएर उम्मेदवारहरूलाई सवाल जवाफ गर्न पनि गाह्रो भयो भन्ने छ नि।
मलाई पनि यो प्रश्नहरू ठाउँ ठाउँमा गरे सङ्घीयता मैले यो बुझेको छैन। हेर्नु, यो यत्रो भ्रम फैलाइदिएको छ यो मधेसी पार्टीहरूले, मधेसी मोर्चा भन्नुहोस्, मधेसी पार्टीहरू भन्नुहोस्, प्रचण्डजीहरू, ए माओवादीहरूले चाहिँ यो सङ्घीयताको विरुद्धमा छ नेपाली कङ्ग्रेस भन्ने कुराहरू यस्तै व्यापक रूपमा उ गरेको छ। त्यसका हामीहरू भनिरहेका छौँ हाम्रो यो सङ्घीयताका बारेमा हाम्रो main signatory of the federalism र यो भन्नु न त्यसमा गिरिजाबाबु नै हो नि, गिरिजाबाबुले प्रुभ गर्नुभएको हो भन्दाखेरि हामीले ब्याकआउट यसमा गर्छौँ। फेरि हामी चाहिँ डिसेन्ट्रलाइज यो के भन्छ डेभोल्युसन अफ पावरको कन्टेक्स्टमा नै सङ्घीयता आएको हो होइन, जसले
शक्तिको विकेन्द्रीकरण
त्यो चाहिँ नि हामीहरूले जहिले पनि गाउँ चाहिँ नि हुनुपर्छ डिसेन्ट्रलाइजेसन अफ पावरको कन्टेक्स्टमा। र यो चाहिँ नि अब व्यापक रूपमा झन् एउटा गभर्मेन्टै हुन्छ, लोकल गभर्मेन्ट भनेर भन्नुहोस् या प्रोभिन्सियल गभर्मेन्ट भनेर भन्नुहोस्, त्यसले त झन् राम्रो हुन्छ नि।
त्यो राम्रो। तपाईँहरूले जस्तो घोषणापत्र मैले अध्ययन गरेँ सभापतिज्यू, प्रष्टसँग हामी सङ्घीयताको पक्षधर हौँ भनेर तपाईँहरूले प्रष्टसँग लेख्नु भएको छ।
आगे
तर 6-7 वर्षसम्म मुलुक त्यही विषयमा केन्द्रित भयो, त्यसको ढाँचा स्वरूप अथवा काङ्ग्रेसको अडान यो हो भन्ने कुरा आएन भन्ने।
आगे किन आयो नि त्यसमा यो पनि त छ नि। त्यसमा के छ भने सुरुमा मैले नै भनेको कि धेरै धेरै प्रदेशहरूलाई धान्ने अवस्था छैन, हामी फाइनेन्सियली यो पोसिबल छैन, त्यस कारणले सानो सङ्ख्या गरौँ, सानो भने 5 5 6 गरौँ भनेर मेरै प्रस्ताव थियो। एमालेसँग पनि हामीहरूले एमाले र हामीले कुरा, अब माओवादीको त 13वटा कतिवटा राख्नुभएको थियो, मैले भने कसरी धान्छ हेर्नु, बेइज्जती हुने काम त गर्नु भएन नि। मैले तपाईँको बाटोघाटो अहिले 13-13वटा प्रदेश बनाउनुहुन्छ, संसद छ, सांसदहरू बस्ने ठाउँ छैन, ऊ छैन, अहिलेसम्म केन्द्रीय संसद बन्न सकेको छैन, यो किरायमा चलिराखेको छ भनेदेखि अब धेरै सङ्ख्या भयो भने कसरी धान्नुहुन्छ, फाइनेन्सियली गर्नु सक्नु इम्पोसिबल हुन्छ। त्यस कारणले त्यो मजाक हुन्छ। त्यस कारणले हामीले हाम्रो इकोनोमिक उसमा हामीहरूको प्रगति हुँदै गयो भन्यो भने गर्नु सक्छौँ, जो पोसिबल हुन्छ त्यो गर्दै गयो, बढाउन सकिन्छ, जतिमा बढाए पनि भयो भनेर गरेको। अहिले चाहिँ नि 7को हाम्रो छ भन्ने मात्रै हो।
पहिचानको कुरा पनि छ नि,
होइन, पहिचान भने हामी यो सिङ्गल एथनिसिटीलाई उ गर्छ, एकल जातीय हामीहरू त्यसलाई मान्दैनौँ।
अथवा एकल जातीय।
बहुजातीय, बहुसांस्कृतिक, बहुभाषीय ऊ भएको ठाउँमा कहीँ पनि तपाईँले एकल जातीय मेजोरिटी छैन कि बुझ्नु, विभिन्न जात जातिका विभिन्न एथनिसिटीका जातिहरूका वर्गहरूको बसोबास छ। त्यस कारणले हामीले बहुजातीय भनेर हामीहरूले त्यस कारणले भनेको एउटा।
आज हामीले यो सङ्घीयताको बारेमा अथवा संविधानको बारेमा कुराकानी गर्दा धेरै मानिसहरूलाई संविधान सभाको निर्वाचन होला त भनेर यो आखिरी बिन्दुमा पनि शङ्का छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, मलाई कुनै किसिमको शङ्का र भ्रम छैन, यो चुनाव हुन्छ हुन्छ। त्यो अब कसैले उहाँहरूले अलिकता जुन कुराहरू मोहन वैद्यजीको ग्रुपले जुन विरोध गरिराखेको छ, ठिक छ, शान्तिपूर्ण ढङ्गले उहाँहरूले विरोध गर्नुहोस्, बहिष्कार गर्नुहोस्, त्यो ठिक छ। तर फिजिकली एसल्ट गर्ने कुराहरू भयो भने पनि गभर्मेन्टले एक्ट गर्नुपर्छ र तुरन्त कारवाही हुनुपर्छ। अहिले मैले सुनेँ कि बर्दियामा बर्दियामा आज बन्द गरेको छ, हामी आउने भनेर। म हिजो दाङ जाने थिएँ, दाङ जाने भएर चाहिँ त्यहाँ पनि बर्दिया साथीहरूले क्यान्सल गर्नु, म क्यान्सल गर्ने भएको छैन, म आज बर्दिया जाँदैछु। उसका बावजुद, बन्दको बावजुद जान्छु म, त्यसलाई उसको निम्ति तयार छु झेल्नको निम्ति। गभर्मेन्टले यसको चाहिँ पुरा पुरा सुरक्षा प्रदान गर्नुपर्छ।
जस्तो प्रचण्डजी जहाँ जानुहुन्छ त्यहाँ बमहरू समेत राखिएको छ, तपाईँको गाडी जलाइयो भनेपछि देशका प्रमुख नेताहरूको सुरक्षा स्थिति समेत मजबुत नभएको स्थितिमा आम उम्मेदवार र मतदाताको सुरक्षाको स्थिति के होला?
होइन, त्यस्तो हेर्नुहोस्, त्यस्तो तपाईँहरूले जसरी भनिराख्नुपर्छ त्यस्तो मैले देखेको छैन। एकदम सुरक्षाको बम यहाँ पनि हिजो भन्दै थिएँ, यो हाम्रो क्षेत्र नम्बर 4 मा के प्रोग्राममा चाहिँ एउटा बम राखेको रहेछ अरे। अनिखेरि सेनाहरूलाई बोलाएर त्यसलाई डिफ्युज गर्नलाई 2-3 घन्टा लाग्यो, गर्दाखेरि केही पनि छैन। त्यो यो कुकरहरू राखेको रहेछ कि त्यसलाई खोल्दाखेरि त्यहाँ बालुवा र कङ्करहरू राखेको छ, त्यस्तो गरेका छन्।
तर अवरोध त भयो नि।
डराउने कोसिसहरू गरिरहेका छन्, तर अब डराउनु भयो भने त यो हुँदैन। पाकिस्तान हेर्नुहोस्, पाकिस्तानमा त्यत्रो बम्बिङहरू भयो, त्यता मानिसहरू मारे, 60% टर्नओभर भयो। त्यो जनतालाई कस्तो ठुलो उ रहेछ कि ओ यो शान्ति र स्थायित्वको निम्ति पनि चुनाव इलेक्सन चाहिन्छ भनेर उ गरेको छन्। यहाँ के छ, यत्रो यत्रो पुलिस प्रशासन, सशस्त्र प्रहरी बल, सेना छ, जनतामा यत्रो सबैभन्दा हेर्नु जनताले यसपालि छोड्नेवाला छैन। जनतामा यत्रो ठुलो उत्साह तपाईँले भन्नुभयो, चारैतिर घुमिराख्नु भएको छ, यत्रो लहर छ। अब यो छुटपुट कहाँ के भयो, कसो भयो, मैले मारेँ होला, म मरेर चाहिँ नि चुनाव रोक्न पाउँछ? अब चुनावको उसमा गयो गयो, मतलब त्यसमा अब यो हेर्नुहोस्, यो चुनाव चाहिँ रुक्दैन, किनभने यो international community as a whole, हजुर सबै राष्ट्रहरू नेपालमा चुनावको निम्ति उ छन्। भारत पनि त्यतिकै चिन्तित छ, चिन पनि त्यतिकै चिन्तित छ कि चुनाव हुनुपर्छ र
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो कि म मरे भने पनि चुनाव रोकिँदैन। यो तपाईँको भावना, भित्री भावना बोल्या हो कि अथवा तपाईँको त्यो एउटा किसिमको त्यागको मनोविज्ञान हो?
रोकिनु कुनै पनि हालतमा रोकिँदैन। कस्तो अब त्याग र अब के भन्नुहुन्छ हो त होइन। एउटा व्यक्तिको केही भयो, क्याजुअलिटी भयो भन्दैमा समस्त चुनाव रोकिन सक्छ?
त त्यसले सेक्युरिटी थ्रेट त देखायो नि,
त्यो त्यसले त गभर्मेन्ट होइन, गभर्मेन्ट हेर्नुहोस्, मैले के भन्नु खोजेको भनेदेखि गभर्मेन्टले चाहिँ यो हेर्नु पऱ्यो। उनीहरूले पटक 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 यो कुराहरू दोहोऱ्याइरहेका छन्। हिजो पनि गभर्मेन्टले चाहिँ हामीहरू पुरा सुरक्षाको प्रबन्ध गर्छौँ भनेर भनेको छ। यस्तो स्थिति छ। चुनावले एउटा मुलुकलाई शान्ति, स्थायित्व, लोकतन्त्र विकासपट्टि एउटा बाटो चाहिँ, एउटा मार्ग चाहिँ दिन्छ, निर्देशित गर्छ। त्यस कारणले चुनावको ठुलो ठुलो महत्त्व छ। मेरो कस्टमा म माथि फिजिकली केही भयो भने पनि चुनाव चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो।
यो तपाईँको चुनावप्रतिको दृढता।
आज्ञा।
अब
र मलाई विश्वास छ चुनाव कुनै पनि अवस्थामा रुक्दैन, चुनाव हुन्छ हुन्छ।
तैपनि सुरक्षाका बारेमा थुप्रै आशंका व्यक्त भएको छन्, तपाईँबाट त्यस्तो कुनै आशंका भएको स्थिति
होइन, म एउटै कुरा आशंका म गर्दिनँ, तर के भनेदेखि त्यो जो चुस्तता चाहिँ गभर्मेन्टमा हुनु पर्यो। मानिसहरू पक्रिन्छ, किन पक्रिराखेको छैन? मानिस पक्रिनु पऱ्यो नि। पुलिस कस्तो कस्तो उसमा हुन्छ, दिउँसो यहाँ के अरे तपाईँले भन्नुभयो नि, तपाईँ गाडीमा पनि ऊ भयो, आक्रमण भयो भनेर, केही भएको केही पनि भएन। एउटाले आयो त्यो मोबिल खनाइदिएछ त्यो व्हिलमा, दिउँसै दिउँसै यहाँ अफिसमा क्या गएर आगो लगाएको रहेछ, त्यहाँ मानिसहरू थियो, उ गरे खतम भयो, केही पनि भएन। त्यो त्यसले पक्रिनु त पर्छ नि। जब यो पोलिटिकल पार्टिजहरू अब अफिसहरूमा यस्तो छ, अफिसमा आएर कसैले केही गर्न सक्दैन, पुलिस त एलर्ट हुनु पऱ्यो नि।
भनेपछि त्यहाँ कमजोरी देखियो नि त।
अब हो त्यो कमजोरीलाई पुरा गर्नु पऱ्यो भन्ने मेरो कुरा हो।
महत्त्वपूर्ण तपाईँसँग भेट भएको छ चुनावको चटारोको बिचमा। संविधान सभाको निर्वाचन भइहाल्यो भने पनि यसले संविधान दिँदैन, बन्यो भने पनि यो जलाउने संविधान हो, वैद्यजीहरू असन्तुष्ट हुनुहुन्छ भन्ने मनोविज्ञान छ।
होइन, वैद्यजीहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको कुरा हो, म त्यो जान्दिनँ। तर संविधान बन्छ, किनभने अहिले सबै पार्टीहरूमा हामीहरूको जो हाई लेभल पोलिटिकल कमिटी, उच्च स्तरीय राजनीतिक जुन समिति छ, त्यसमा एउटा कुरा हामीहरू एग्री गरेका छौँ, सहमति के छ भने हिजोका जुन संविधान सभामा हिजो जतिपय कुरामा हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ त्यसलाई उ गर्ने भएन है, त्यसलाई मानेर जाउँ। र जुन मूलभूत कुरामा डिफ्रेन्सेसहरू छन्, जस्तो सङ्ख्याकै बारेमा होला होइन, सङ्ख्या कसैले 7 भन्छ, कसैले 10 भन्छ, कसैले 13 भन्छ। अब सङ्ख्याको बारेमा भयो भने संविधान सभामा छलफल गर्ने होइन, संविधान सभाबाट पनि भएन भने जान्छ उसमा रेफरेन्डममा जाने, जनमत सङ्ग्रहमा जाने, तर जनमत सङ्ग्रहले उ गर्छ।
जनमत सङ्ग्रहमा
त्यस्तै अर्को इस्यु, मूल इस्युहरू मैले देखेको नि, एउटा सरकारको स्वरूपको बारेमा कुरा आएको छ। अब सरकारको स्वरूपको बारेमा हामीहरूको निश्चित रूप छ नेपाली कङ्ग्रेसको कि हामीहरू चेक एन्ड ब्यालेन्स सिस्टम, यो सन्तुलन र नियन्त्रण संसदीय प्रणाली, जसमा चाहिँ नि प्राइम मिनिस्टर प्रधानमन्त्री चाहिँ नि संसदप्रति जिम्मेदार हुनुपर्छ।
संसदीय प्रणाली
जुन अहिले जुन एउटा प्रचलित विश्वमा प्रचलित जुन व्यवस्था छ त्यो, किनभने अब हामीहरू अब तर उहाँहरू प्रचण्डजीहरूको के छ भनेदेखि होइन, डाइरेक्टली एक प्रेसिडेन्ट हुनुपर्छ, यहाँ स्थायित्व भएन राजनीतिमा, यसो उसो भन्ने कुरा गर्नुहुन्छ।
प्रत्यक्ष जनताबाट डाइरेक्ट निर्वाचित हुने भने त्यसमा त कङ्ग्रेस अल्पमतमा देखिन्छ नि, जस्तो एमाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ, माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति, मधेस केन्द्रित दलहरू अधिकांश प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छन्।
अब त्यो चाहिँ हेर्नु, त्यसैले हामीहरूले अहिले हामीहरू इलेक्सन क्याम्पेनमा हाम्रो एउटा मुद्दा के छ भनेदेखि कि नेपालमा लोकतन्त्रको निम्ति, लोकतान्त्रिक संविधानको निम्ति चाहिँ जन भोटर्स उसँग हामीहरूको आग्रह के छ भनेदेखि कि प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसलाई तपाईँहरू जिताउनुहोस्, हामी लोकतान्त्रिक संविधान दिन्छौँ। र त्यसको निम्ति दुवै उसमा प्रत्यक्षमा पनि तपाईँले रुखमा भोट हाल्ने र उसमा पनि यो के भन्छ समानुपातिकमा पनि रुखमा भोट हालेर नेपाली कङ्ग्रेसलाई 2/3 मतले उ गर्नुभयो भने जे चाहनुहुन्छ त्यही हामीहरू जनताको इच्छा अनुसार नै हामीहरू जान्छौँ।
अब तपाईँसँग मैले काठमाडौँमा पनि कुराकानी गरेको थिएँ, त्यति बेला वैद्यजीलाई म ल्याउँछु भन्ने एउटा किसिमको आत्मविश्वास तपाईँमा थियो, आजको बिन्दुमा ल्याउन सक्नु भएन।
हजुर, हो।
अब कुनै विकल्प बाँकी छ ताकि वैद्यजीहरूलाई सहमतिको बिन्दुमा ल्याउन सकियोस्?
अब होइन, अब त हेर्नुहोस् यो चुनाव तर्ने भन्ने कुरै छैन। उहाँहरूको के छ भनेदेखि उहाँहरूले जुन कन्डिसन्सहरू राख्नुभयो नि, जुन शर्तहरू राख्नुभयो, त्यसले गर्दाखेरि मैले अथक प्रयत्न गरेको उहाँलाई, उहाँसँग अनुरोध गरेर आउनुहोस्, छलफल गरौँ र अझै यो उसैमा यो हाई लेभल पोलिटिकल कमिटीकोमा तपाईँ पनि सामेल हुनु पर्यो। छलफल गरेर शान्ति प्रक्रियाको एउटा टुङ्गो त्यसरी लागेको छ भनेदेखि अब संविधान बनाउने निर्माण गर्ने उसमा पनि हामीहरू बसौँ, बसेर चाहिँ नि कहाँ मिल्न सक्छ, कहाँ हुन सक्छ, हाम्रा अप्ठ्यारा के हुन्, तपाईँका के अप्ठ्यारा हुन्, त्यो गरेर एउटा बाटो त निक्लिन्छ नि।
अब बाटो छ कि छैन?
अब अहिले त अब बाटो यो चुनावको, अब चुनावमा हामीहरू इन्टर गरिसक्यौँ। अब यो चुनावमा चाहिँ नि यो फेरि एक्सटेन्ड गर्ने उ गर्ने भन्ने त्यो अब त्यसपछि त सुन्न, त्यसपछि त फेरि पनि कुरा हुनसक्छ नि, जस्तो चुनावपछि होइन, त्यो होइन।
त्यसपछि त्यो 26 सिटको कुरा, त्यो 26 सिटको बारेमा तपाईँहरूको बिचमा कुराकानी भएको छ कि छैन?
अब 26 सिट भन्नु त उहाँलाई माखौल उडाउनु हो नि। अब होइन तपाईँहरूलाई दिन्छौँ, त्यो प्रलोभन दिने कुरा थोरै हो। र उहाँहरूको पनि आफ्नो एउटा पोलिटिकल पार्टीको नेता हो भने अब म चाहिँ नि त्यो उहाँले जुन प्रचण्डजीले भन्नुभयो त्यो 26 सिट तपाईँहरूलाई दिउँला भने जिस्काएको जस्तै हो, त्यो चाहिँ म त्यस पक्षमा छैन। तर के भनेदेखि उहाँ भोलि पनि यो चुनावपछि भोलि पनि छलफल भएर उहाँहरूसँग बसेर छलफल भएर चाहिँ नि संविधानका सम्बन्धमा कुराकानी हुनसक्छ नि, त्यो त गर्न सकिन्छ।
जाँदा जाँदै आम दर्शकलाई भन्नुपर्ने,
मैले हेर्नुहोस् यो अहिले ठुलो चिन्ता मैले देखाएको छु, मुलुकमा मात्रै होइन, राष्ट्रिय उसमा स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय उसमा पनि नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्र विकासको निम्ति यानि चुनाव एकदम असम्भवी छ। त्यस कारणले चुनावमा कुनै किसिमको यसका विरुद्धमा फिजिकली कुनै किसिमको जस्तो म अहिले पनि उहाँलाई म विश्वासै बाँध्दछु, उहाँले जे भन्नुभयो, वैद्यजीले भन्नुभएको छ नि, वैद्यजीले भन्नुभयो कि हामीहरू हिंसात्मक उसमा जान्नौँ, गभर्मेन्टले यस्तो गर्यो भने हामीहरू गर्छौँ, अनि फेरि हामीले प्रतिकार गर्ने अवस्था हुनसक्छ भनेर भनेको छ। र वैद्यजी यो शान्तिपूर्ण उहाँले विरोध गर्न कुनै पनि उ छैन, तर अशान्ति हुने कामहरू गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। म उहाँ
गरिसक्नुभयो तपाईँमाथि नै, तपाईँकै गाडीमाथि त्यस्तो पनि
होइन त। त्यो सुन्न, अब यो के छ भनेदेखि नि यो माओवादीहरूको जुन ट्रेनिङ छ नि त्यो उहाँहरूको कन्ट्रोलमा छ कि छैन? द्वन्द्व चाहिँ धान्न सक्दैन। मुलुकमा अशान्ति भयो भने मुलुकै अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्न सक्ने अवस्था मैले देखेको छु। त्यस कारणले आज यो ठुलो उसमा र मुलुकलाई सशक्त पार्ने पनि लोकतन्त्र नै हो, विकासको निम्ति पनि लोकतन्त्र नै चाहिन्छ। र जब जब नेपाली कङ्ग्रेस कमजोर भएको छ, प्रजातन्त्र कमजोर भएको छ, मुलुक कमजोर भएको छ, यहाँका जनता कमजोर भएको छ, राष्ट्र कमजोर भएको छ, त्यस कारणले हाम्रो प्रथम दायित्व नेपाली कङ्ग्रेसको जुन जिम्मेदारीप्रति नेपाली कङ्ग्रेसलाई यो कुरा एहसास छ र म सबैसँग हार्दिक अपिल गर्दछु कि नेपाली कङ्ग्रेसलाई यो प्रजातन्त्रप्रति यत्रो जसले शहादत दियो, लगातार सङ्घर्षमा रहेर प्रजातन्त्रको निम्ति मरिमेट्यो, त्यसलाई नबिर्सिनुहोस्, रुखलाई नबिर्सिनुहोस् भन्ने हार्दिक अपिल गर्न चाहन्छु।
समयका लागि आभार व्यक्त गर्छौँ र विजयका लागि शुभकामना।
धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।